पवित्र बाइबलमा लेखिएको छ, हामीले माथिका कुरामा मन लगाउनुपर्छ, माथिका कुरा खोज्नुपर्छ। कलस्सी 3 अध्यायको 1 देखि 4 पदसम्म यसरी लेखिएको छ, यसकारण तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरू खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुने छौ। परमेश्वर र उहाँको राज्यको कुरालाई खोज्नका लागि अथवा सबभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नका लागि तपाईँ र मैले माथिका कुरामा मन लगाउनु पर्छ, परमेश्वरका कुरामा मन लगाउनु पर्छ, येशू ख्रीष्टको कुरामा मन लगाउनु पर्छ, स्वर्गीय कुराहरूमा मन लगाउनु पर्छ। किनभने संसारमा जे जति कुराहरू छन् ती सबै एक दिन नष्ट भएर जान्छन्, तर स्वर्गीय कुरा जो परमेश्वरले हामीलाई दिनुहुन्छ ती कुराहरू सधैँ सधैँ रहिरहन्छन्। त्यसैले हामीले माथिका कुरामा मन लगाउनु पर्ने हुन्छ, परमेश्वरको कुरामा ध्यान दिनु पर्ने हुन्छ।